Welcome to my another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अनि आज चाहिँ म जान लागेको गाउँ। फाइनली 12को गेम सिद्धियो नि त अब, अनि 4-5 दिन यता बसियो, त्यही भएर अब गाउँ जान लागेको है। अनि आज चाहिँ मौसम अलिक पानी पर पर हेर्नु न है, पानी पर्छ जस्तो लागिरहेको थियो, चार चार चाहिँ जान लाग्यो। अब नुवाकोट जाँदा धेरै त लाग्दैन टाइम, 2-3 घन्टा हो। त्यही भएर आज चाहिँ जान लागेको। अब धेरै बसी त 4 महिना जति भइसक्यो झन्डै, अब चाहिँ गाउँ जान लागेको है त। यहाँ पानी परिसक्यो, अब कस्तो भइरह?
एकदम एकदम चिसो भएर
गाउँ जाने गाडीमा आउनु लाग्यो, गाडी नै छैन, गाडी बिग्रेर बसिरहेको अरे। अब 5 बजे नभई बन्दैन अरे। हामीले माछापोखरीमा हो, पानी परिरहेको। यहाँ हालत हेर्नु नि, यहाँ यस्तो छ, यहाँ ब्याग यस्तो छ, बिजोग भइसक्यो। अब जाऊँ माथि, अब अर्कै गाडीमा जान्ला हामी चाहिँ। पानी परे बिजाइसक्यो। हामी आइसक्यौँ आफ्नै गाउँ। मलाई के गीत याद आयो थाहा? आफ्नै गाउँ फर्किआए, you know. कस्तो गर्मी यार, जाउँ छिटो। झोला बोक्दा कस्तो फिल भइरहेछ हजुरलाई?
बवाल।
हा त्यो लास्टै भारी छ यो झोला। एकैछिन मैले बोकेँ, कहाँ एकैछिन हुनु, पुलबाट यहाँसम्म मैले बोकेँ, अनि भर्खरै भाइदिएँ मैले झोला बोक्नलाई। तर यहाँ अब चाहिँ हाम्रो प्लान बन्दैछ यहाँ, plan we make a plan for this. यो हो, यो लत्तै चोरिदिने हो, लत्तै। यस्तो गर्मी भइरहेछ यार, काठमाडौँ जस्तो गर्मी चाहिँ रहेछ, एकदम फिल गरेँ। यो हुन त यो मकैको बाफले, मकैले नि बाफा होला, तर नि गर्मी भइरहेको कि।
गाउँमा प्रगति भएर नि त, प्रगति।
ठिक छ, गाउँमा धेरै प्रगति भइसकेको छ। म केही 3-4 महिना अघि नै गाउँ फुल चेन्ज भइसकेको छ, फुल। ल जाँदैछौँ हामी बिस्तारै। ल लिची खानु भयो, घरमा लिची पाकेको रहेछ यार। ए पाक्नु थालिसक्यो लिची। आफ्नै घरको है फेरि, मेरो घरको लिची हो यो। यहाँ प्लान भइरहेछ, प्लान के को लागि भइरहेछ भने लिची, this one लिचीको लागि प्लान भइरहेछ हाम्रो। अब ओ केटा रेडी है, रेडी ल, be ready boys for this. दामी फुल त्यहाँ यसपालि त आम्मामा, हेर्नु न ल, खतरा लिची यार यहाँ त। अनि दामी हुन्छ। घर तलको हो क्या, मेरो घर माथिकै घर तलको हो। यो लिची गयो, अब केटाहरू हुन्छ, यो लिची गयो, फिक्स गयो। लिची त हामी चाहिँ धोबी चोडिदिने यसो लिची, म यस्तो चोडिदिने लिची, म मान्छेले फुत्ता आउँछ घरमा। अहिले चाहिँ यसो गाउँ डुल्न जान लागिरहेको है त, गाउँ डुल्न। कति रुममा घरमा बस्ने कि अब यस्तो गाउँ डुल्नु पऱ्यो नि, भर्खर आएको त। यिनीहरू बल खेल्दैछ, खतरा खेल्दैछ यार। जे होस् हामी चाहिँ बेलुकाखेर गाउँबाट के अरे माथि गाउँबाट तल झरेको बल खेल्नलाई। केटाहरू छ बल खेल्न त छ नि, खतरा खेल्ने केटाहरू। जे होस् एक डेढ महिनापछि बल खेल्न लागेको, म त कस्तो खेल्नै मन नलाग्यो क्या। तपाईँको हुन्छ नि त, खुट्टा दुखेर पुरै कति भइसक्यो बल नखेलेको, एक वर्ष जति भइसक्यो। साथी ठिक छ? कति देख्यो साथी? के नै होइन, त्यो भनेको ओन्ली लेजेन्ड can understand. यिनीहरूले बल कस्तो खेल्ला, यिनीहरूले बल कस्तो खेल्ला?
केही खेल्न आउँदैछ
को को राम्रो खेल्छ यिनीहरूभन्दा? म राम्रो खेल्दैन, मलाई किपर राख्दै हेर न।
मै हो नि खत्तम तिमीलाई।
यिनीहरूले बल चलाएर कति पछि बल खेले क्या, अनि एक दुई वर्ष भइसक्यो बल नखेले, लास्ट खुट्टा दुखिरह, खुट्टा दुखिरह, ज्यानै दुखिरह क्या। सर्ट हाल्दा एक हात छिर्दिन्छ। बल चल्यो यार, अहिले यता त आउँदैन बल, ढुक्क मै थाहा। केटाहरू खेल्दैछन्, म यहाँ किपर बसेपछि यसलाई चलाएको जिन्दगी हेर्नु त आम्मा। मैले अनि फेरि किपर बस्दा यस्तो खतरा डोमाइसकेँ कि बुटको डोमे डोम यसले मलाई राम्रो किपर पनि देखाएन कि। यो यहीँ छ, पोस यहीँ छ। केटाहरू उहाँ खेलिरहेको छन् मस्त लाएर। यो यहाँ बस्तिर हो कि मलाई ल्याङ भएको यार, खेल्नै नमिले हेर्नु न। क्या म छ यार यसको जिन्दगी, मलाई किपर खेल्नै देखाएन कि लिएर राम्रोसँग। केटाहरू खेल्छन् जे होस्। ल आम्मामामामा, यता हाने यता हाने, बल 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 आयो आयो आयो। म मर्निङ भइसक्यो है। अनि मैले भ्लगिङ गर्नै बिर्सेछु क्या। हिजोतिर भ्लग गरेको थिएँ बिहान, उताबाट आयो अस्ति, अनि त्यो दिनको भोलिपल्ट पनि भ्लग अलरेडी गरेँ बिहान। अनि बेलुकाखेरि चाहिँ म बल खेल्न गएँ, इन गर्ने बिर्सेछु क्या। अनि त्यसको चाहिँ आज भोलिपल्ट बिहान भइसक्यो, भ्लग नहालेको पनि 3-4 दिन भइसकेछ क्या। गाउँ आएको चाहिँ 3-4 दिन भइसक्यो नै हो। अब अरू भ्लगहरू नि पेन्डिङमा छ, आउँछ है। यो भ्लग पहिला अपलोड गरौँ। यो भ्लग अपलोड गरेको 1-2 हप्ता भइसक्यो, अर्को भ्लग अपलोड नगरेँ। यो छिटो छिटो अपलोड गरौँ अनि अर्को भ्लग नि सकेसम्म म चाँडै हाल्छु है त। Thank you so much for watching this video. Bye bye.